र नमस्कार दर्शकवृन्द, यहाँलाई हेर्नुहुन्छ एसटी न्युज, हिलतराई न्युज। र अहिले यतिखेर भने म सिलगढी एमएल एक्रोपोलिया टावर मुनि जुन चाहिँ केही महिनादेखि लागिरहेको यो गोर्खे हाट थियो र यो गोर्खे हाटमा आज आइसकेको छु र तपाईँहरूलाई यो गोर्खे हाटको केही दृश्यहरू, नजाराहरू आज देखाउन गइरहेको छु। र यो गोर्खे हाट भनेको हाम्रो गोर्खाहरूले है एकदमै समय लगाएर मेहनतपूर्वक र आफ्नो हात र ह्यान्डमेड र होममेडद्वारा निर्माण गरिएको, बनाएको, उत्पादन गरिएको फुलहरूदेखि हरेक प्रकारको सामानहरू तपाईँले यहाँ पाउनुहुन्छ। र यहाँनिर तपाईँले होममेड मतलब हातले बनाएको र हातबाट र होममेड घरबाट उत्पादन गरिएको हरेक प्रकारको सामानहरू, पिकलदेखि लिएर हर प्रकारको सामानहरू तपाईँले यहाँ पाउनुहुने रहेछ है। र म आज तपाईँहरूलाई यो सिलगढीको गोर्खे हाटमा ल्याएको छु। जतापट्टि तपाईँलाई प्लान्ट है, फुलहरू यतापट्टि देखाइन्छ, यतापट्टि राइटपट्टि फुलै फुलहरू राखेको छ है। यतापट्टि भने कपडाहरू पनि ठन्डाको लागि न्यानो न्यानो कपडाहरू पनि हामी देख्दैछौँ है यस्तो प्रकारले। र यतापट्टि भने कपडाहरू छन् भने लेफ्टपट्टि कतिवटा कस्मेटिक सामानहरूदेखि लिएर यहाँ है लुगाहरू पनि देखिन्छ हामी। यो सबै होममेड, यो घरमै हातद्वारा बनाएको है, सबै यो घरमै बनाएको। हेर्नुहोस्, Himali fresh, the speed of Himalayan भनेर लेखिएको छ यतापट्टि हेर्नुहोस् है। र यो हेर्नुहोस्, घरमा एकदमै चाहिने, गाउँघरमा चाहिने सरसामानहरू मात्रै यहाँनिर तपाईँले पाउने रहेछ है। हेर्नुहोस्, यो सबै घरमै उत्पादन गरिएको हाम्रो गोर्खे चेली दिदीबहिनीहरूले यहाँ विभिन्न थरीका है पिकलहरू पनि राख्दो रहेछ यहाँनिर। र यतापट्टि भन्ने स्टल छ छोरीको मिठो चिया है, यतापट्टि छोरीको मिठो चिया हेर्दा धमाधम हाम्रो गेस्टहरूले पिइरहेको छ हेर्नुहोस्। र यतापट्टि हेर्नुहोस् है, यहाँ धेरै हाम्रो गेस्टहरू है यहाँनिर कतिवटा सामानहरू जुन चिज चाहिँ एकदमै स्टलहरू पनि देखिरहेको छ है। तपाईँहरूले हेर्नु होला। अझै तपाईँलाई देखाउनु छु हेर्नुहोस्, यहाँ हाम्रो गोर्खीहरूको जातीय औजार जुन चाहिँ घरमा चाहिने है, खुकुरीदेखि लिएर हरेक प्रकारको चिजबिजहरू पनि यहाँ छ। हेर्नुहोस्, खुकुरीहरू, थरी थरी खुकुरीहरू है। र यहाँनिर चाहिँ है हाम्रो गोर्खीहरूको जातीय पोसाक दौरा सुरुवालहरू है, ढाका टोपीहरू पनि यहाँनिर उपलब्ध रहेछ है। हेर्नुहोस्, हाम्रो गोर्खे दिदीभाइ दाजुबहिनीहरूद्वारा यो आफ्नै हातबाट र घरमा नै उत्पादन गरिएको यो सरसामानहरू, जसलाई हाम्रो गोर्खे थरी थरीका पिकलहरू है, फ्रेस चिकन सुरेश रहेछ यहाँ है। र तपाईँहरू लाँदैछु अब म यतापट्टि हरियो सागसब्जीपट्टि है।
कति?
र जति पनि पहाडबाट आएको सागसब्जीहरू हेर्नुहोस्, अर्ग्यानिक सागसब्जीहरू यहाँ पनि उपलब्ध रहेछ है। र कहाँबाट ल्याउनु भयो तपाईँले सब्जीहरू?
उहाँ पाउँछ।
ए, कहाँदेखि ल्याउनु भयो तपाईँले सब्जीहरू? कालिम्पोङ है। कालिम्पोङदेखि पनि हाम्रो गोर्खे चेलीहरू यो आफ्नो सब्जीहरू सिलगढी यो जुन चाहिँ गोर्खे हाटमा है राख्नु भइरहेछ र धमाधम बिक्री पनि भइरहेको छ। हेर्नुहोस्, यो साइड चाहिँ एकदमै सब्जी सब्जीको रहेछ हेर्नुहोस् है, दुईतर्फ सब्जी। र हेर्नु होला, माघे सङ्क्रान्ति नजिकै छ है, 14 तारिक, त्यसको लागि एकदमै यो तरुलहरू उपलब्ध। आउनुहोस् तपाईँहरू यो तरुल किन्न भने यो गोर्खे हाटमा आउनुहोस्। र आज एकदमै यो सन्डेको लाग्ने यो गोर्खे हाटमा हाम्रो गोर्खे सन्तानहरू एकदमै भिड देखिन्छ है। सङ्क्रान्तिको तरुल किन्न र बेच्नमा यहाँ व्यस्त छ हाम्रो दोकाने दिदीहरू।
हेर्नुहोस्, 100 रुपियाँ किलो जरा एकदम सस्तोमा रहेछ आज है। र मही दहीहरू पनि यहाँनिर उपलब्ध। र यतापट्टि के छ हेरौँ, एकदमै भित्रभित्रसम्म। र आज तपाईँहरूलाई शिलीगुडी गोर्खे हाटको नजारा देखाएर चाहिँ हेर्नुहोस् तपाईँहरूले यो हिल तराई न्युजमा है। र सेलरोटी हेर्नुहोस्, एकदमै हाम्रो गोर्खेहरूको परम्परा एउटा यो हो, चलन छ शुभ कार्यमा चलेको गोर्खे सेलरोटी है। परसम्म तपाईँहरूले देख्नुहुनेछ एकदम भिड र सबैले है 12 बजीको यो लन्चमा सेलरोटी आलुदमहरू खाइरहेको छ। आज सन्डेको यो गोर्खे हाटमा एकदमै भिड देखियो है। र हेर्नुहोस् यहाँ है, आज यो गोर्खे हाट सिलगढीमा लागेको यो आउँदो 14 तारिक सङ्क्रान्तिको निम्ति पुरा तौलहरू उपलब्ध, तपाईँहरूले आउनुहोस् यो गोर्खे हाटमा। र अहिले गोर्खे हाटमा यो कमिटीको एकजना सदस्यसँग म बात गर्न गइरहेको छु है। र तपाईँको शुभ नाम भन्नुहोस् न।
नमस्कार सम्पूर्णलाई। मेरो शुभ नाम हो सुधीर घले।
सुकर गर्ने। र तपाईँहरूले जुन चाहिँ गोर्खे हाट लाउनु कति समय भइसक्यो, कति जस्तो भइसक्यो लगाएको?
अहिले लगभग हामीले 10 वर्ष 10 महिना नागिसक्यो, माफ गर्नु होला, 10 महिना नागिसक्यो। यो आउँदो मार्च 10 तारिक चाहिँ हाम्रो 1 साल पुरा हुनेछ।
एक साल भयो। र खास गरी यो गोर्खे हाट सिलगढीमा नै लाउनु पर्ने हो भन्ने तपाईँहरूले किन यो गोर्खे हाटले के दर्शाउन चाहनुहुन्छ हाम्रो गोर्खे सन्तानहरूलाई चाहिँ?
वास्तवमा यो हाट चाहिँ हामीले सिलगढीबाट सुरु गरेको होइनौँ। यो हाट चाहिँ हामीले चाहिँ कालिम्पोङबाट सुरु गरेको थियौँ। कालिम्पोङमा जुन चाहिँ बिहेबारे हाट हुन्छ, त्यहाँनिर बिहेबारे गोर्खे हाट भनेर हुन्छ। हामीले अब कालिम्पोङमा चाहिँ सुरु किन गऱ्यौँ भन्नाले चाहिँ जति पनि अब हाम्रो भाइ बहिनीहरू छ होइन, जो चाहिँ कम्ती पैसाको लागि पनि अब स्यालेरीको लागि काम गर्नु त पलायन भएर गइरहेको छ नि त बाहिर होइन, बेङ्गलोर गइरहेको छ, चेन्नई गइरहेको छ, जहाँनिर महिनाको सायद 10,000 रुपियाँ पाउँछ होला होइन, तर आफ्नै जग्गामा चाहिँ बाहिरको मान्छे आएर चाहिँ व्यापार गरिरहेको छ होइन। अब त्यसले गर्दाखेरि त हाम्रो दाजुभाइ दिदीबहिनी अब जति पनि युवा भाइ बहिनी छ उनीहरू जागरुक हुनु पऱ्यो भन्ने एउटा सोच लिएर चाहिँ हामीले एउटा प्लेटफर्म बनायौँ।
जस्तो यो निस्वार्थ भयो होइन, सर्नी वर्ष भन्छ नि, एउटा सेल्फ डिफेन्स, आफै उत्पादन गरेर आफैले नै बेचबिखन गर्ने है।
हजुर हजुर हजुर, स्वनिर्भर।
तपाईँहरूको यो गोर्खे हाटमा एकदमै गोर्खे सिलगढी वरिपरिको मात्रै नभएर अन्य जग्गाको पनि हाटहरू लगाइरहेको हामीले थाहा पायौँ। र यहाँ के कालिम्पोङ र अन्य ठाउँबाट पनि छ दोकानहरू, यहाँ स्टलहरू?
हजुर हजुर, हाम्रो यहाँ स्पेसली कालिम्पोङबाट होइन, तपाईँको टिस्टा भेलीबाट, मङ्पुबाट, मिरिकबाट, खरसाङबाट, अब लगभग पहाडी भेग सबै जग्गाको मान्छेहरू छ र इभन सिलगढीमै बस्ने सिलगढीको बासिन्दाहरूले पनि यहाँनिर दोकान थापिरहनु भएको छ।
ए हुन्छ हुन्छ, धन्यवाद है।